नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु, भाइरसबाट संक्रमित हुनेको संख्या 11,000 लाग्यो। पछिल्लो 24 घण्टामा 434 जनामा संक्रमण पुष्टि। सुदूरपश्चिम प्रदेशमा आज थप 118 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 1667 पुग्यो। कोरोना महामारीबाट मुक्त हुन तत्काल आवश्यक संयन्त्र परिचालन गरी परीक्षणको दायरा बढाउन चिकित्सकको सुझाव। कोरोनाको महामारी र लकडाउनका कारण व्यापार ठप्प भएपछि व्यवसायीहरू धराशयी बन्दै। बजार खुले पनि सार्वजनिक यातायात नखुल्दा धनगढीमा खुलेका पसल पनि सुनसान। र सरकारले असार मसान्तसम्म सवारी करको जरिवाना नतिर्न भने पनि यातायात व्यवस्था कार्यालय कैलाली भने जरिवाना असुलेको सेवाग्राहीको गुनासो। कार्यालय प्रमुख भन्छन् लकडाउन अवधिको जरिवाना लाग्दैन।
विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं।
पालिका वा स्वास्थ्यकर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं।
सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश।
हेलो दिदी, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ नि? यस्तो कोभिडको महामारीको बेला?
ठिकै छ दिदी।
यस्तो कोभिडको महामारीको बेला सुरक्षित रहनुपर्छ है।
महामारीको तनाव त छ नि, सकेसम्म सुरक्षित बसेका छौँ। कतै निस्केकै छैन लकडाउनले गर्दा, निस्कियो कि सर्ने डर।
हो नि, लकडाउनको पुरा पालना गर्नुपर्छ, नगरे आफै खतरामा पर्छ बहिनी।
अनि दिदी सुन्नु न, मलाई अर्कै कुराले तनाव भइरहेछ।
के कुरा हो भन न।
मैले डिपो 3 महिने सुई लगाइरहेको थिएँ, ठ्याक्कै अर्को सुई लगाउने बेला भयो। अहिले यस्तो लकडाउन बेला स्वास्थ्य संस्थाहरू बन्द छन् रे, अनि औषधि पसलहरू पनि बन्द। खोइ के गर्ने होला?
बहिनी चिन्ता गर्नु पर्दैन, परिवार नियोजन सेवा अत्यावश्यकीय सेवा हो। सरकारी स्वास्थ्य संस्थाहरूमा यो सेवा सुचारू छन्। अनि जाँदा आउँदा बरु व्यक्तिगत सुरक्षाका उपायहरू जस्तै हात साबुन पानीले धुने, मास्क लगाउने अनि अरू व्यक्तिहरूसँग भौतिक दूरी कायम गरी सेवा लिन जान सक्नुहुन्छ। कुनै रोकटोक हुँदैन।
धन्यवाद दिदी, मन नै हल्का भो। म स्वास्थ्य संस्थामा सम्पर्क गरी आजै गइहाल्छु। तपाईँले भने जस्तै सुरक्षाका उपायहरू पनि अपनाउँछु।
कोभिड-19 महामारीको बेलामा स्वास्थ्य संस्थामा गई परिवार नियोजनका सेवा लियौं र अनिश्चित गर्भ रहनबाट बचौं।
जनचेतनाका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सुरक्षित मातृत्व सञ्जाल महासंघ नेपाल।
अब समाचार विस्तारमा। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मृत्युको औपचारिक रूपमा पुष्टि गरेको छ। मृत्यु हुनेमा स्याङ्जाको आदिखोला गाउँपालिका 1 सिरुवाका 55 वर्षीय पुरुष र चितवनका 49 वर्षीय पुरुष रहेका छन्। स्याङ्जाका ती पुरुष पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आइसियुमा उपचाररत रहेका थिए। उनमा निमोनिया र मधुमेहको पनि समस्या रहेको थियो। उनको असार 10 गते राति मृत्यु भएको हो। यसैगरी महालक्ष्मी 5 ललितपुरका एक पुरुषको पनि मृत्यु भएको छ। उनको असार 11 गते बिहान पाटन अस्पतालमा मृत्यु भएको हो। मृतक पुरुषको 5 महिना अघि मृगौला प्रत्यारोपण गरिएको थियो। बिहिबार मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 26 पुगेको बताउनुभयो। हालसम्म कोरोना संक्रमणले सिन्धुपाल्चोकका 1, बाँकेमा 2, गुल्मीका 3, बाराका 1, ललितपुरका 2, अर्घाखाँचीका 2, दैलेखका 2, बाजुराका 1, दोलखाका 1, पाल्पाका 1, सुर्खेतका 1, कैलालीका 3, डोल्पाका 1, स्याङ्जाका 2, चितवनका 1, वीरगञ्जका 1 र पर्साका 1 गरी 26 जनाको मृत्यु भएको जनाइएको छ।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 11,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 434 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 11,162 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा PCR विधिबाट 6,543 गरी आजसम्म 1,79,737 जनाको परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट पछिल्लो 24 घण्टामा 4,167 गरी आजसम्म 2,87,863 जनाको परीक्षण गरिएको छ। अहिले देशभरिका क्वारेन्टिनमा 74,022 जना रहेका छन्। यस्तै 8,422 जना आइसोलेसनमा रहेका छन्। बिहिबार महिला 19 र पुरुष 293 गरी 312 जना डिस्चार्ज भएका छन्। आजसम्म 2,650 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा आज थप 118 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ, प्रादेशिक अस्पताल सुर्खेतको प्रयोगशाला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरी आज 118 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज कञ्चनपुरमा 60 जना, बझाङमा 18 जना, असमका 13 जना, डडेलधुराका कैलाली र बैतडीका 3-3 जना, दार्चुलाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोग 11 महिला र 48 पुरुष गरी 59 जना, असमका 4 महिला र 9 पुरुष गरी 13 जना, बैतडीका 1 पुरुष, बझाङका 3 महिला र 13 पुरुष गरी 16 जना, बाजुराका 2 महिला र 2 पुरुष गरी 4 जना, डडेलधुराका 1 महिला र 11 पुरुष गरी 12 जना र कैलालीका 2 पुरुषमा कोरोनाको संक्रमण पुष्टि भएको छ। यस्तै सुर्खेत प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा बझाङका 2 जना, बैतडी, दार्चुला र कैलालीका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा जुम्लामा भएको परीक्षणमा बाजुराका 4 पुरुष, बैतडी र कञ्चनपुरका 1-1 पुरुषमा कोरोनाको संक्रमण देखिएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 1667 पुगेको छ। अहिलेसम्म सबैभन्दा बढी कैलालीका 511 जनामा कोरोनाको संक्रमण देखिएको छ। यस्तै डोटीमा 209, डडेलधुरामा 217, कञ्चनपुरमा 254, बैतडीमा 163, असमका 125, बाजुराका 108, बझाङमा 62 र दार्चुलामा 13 जनामा संक्रमण पुष्टि भएको छ। पुष्टि भएका 5 जनाको मृत्यु भएको छ भने 176 जना निको भएर घर फर्किएका छन्। आज धनगढीमा रहेको प्रयोगशालामा भने 24 घण्टामा भएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। पछिल्लो 24 घण्टामा 183 जनाको कोरोना परीक्षण भएकोमा कसैमा पनि संक्रमण पुष्टि नभएको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। हामीसँग रिपोर्ट र समाचारको सिलसिला जारी नै छ। अहिलेलाई भने विश्रामको पालो।
अबे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुमना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हेफेन हुइसे कठ विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
भौजी हो, संसार भर नोभल कोरोना भाइरस मनइन में फैलन लागो कही के खूब हल्ला चलत है। जा भाइरस लागत है त का होत है हो?
ए बहुत अच्छी बात पूछे हो तुम ता। अब ता जे बात सब आदमी के जानन जरूरी है। सुनो, जब भाइरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी फिर लागत है।
ओहो, ऐसो होत है हो। और का का जानन जरूरी है हो भौजी?
चाहु जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेन में ज्यादा समस्या होए से जल्दी ही जल्दी ढिंगई की स्वास्थ्य चौकी चाहु अस्पताल में जान पड़त है।
बहुत अच्छी बात बताए हो भौजी। तौ जा भाइरस से बचन के तानी काका करन पड़ेगो?
लेओ तौ दिउरा ध्यान दे के सुनाओ। जा भाइरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है, खासन पेती नाक मुंह तोप के खासन पड़त है। 100.4 डिग्री से ज्यादा जाडो आए से, सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसी करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना भाइरस से बचन के ताही सबै आदमी समय में सचेत होमय। धनगढ़ी उपमहानगरपालिका और स्टेम परियोजना से जनहित में जारी संदेश।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण भयावह बन्दै गएको छ। हालसम्म संक्रमितको संख्या 1600 नाघिसकेको छ। क्वारेन्टिनमा नागरिकको संख्या घटे पनि संक्रमण भने फैलिँदो क्रममा रहेको छ। तर परीक्षण निकै सुस्त छ। प्रदेशभर जम्मा 10वटा मात्रै भेन्टिलेटर रहेका छन्। कोरोना महामारीबाट मुक्त हुन तत्काल आवश्यक संयन्त्र परिचालन गरी परीक्षणको दायरा बढाउनको विकल्प नभएको चिकित्सकहरू बताउँछन्। यो रिपोर्ट सुनौ। सुदूरपश्चिम प्रदेशका क्वारेन्टिनमा नागरिकको संख्या घट्दै गए पनि संक्रमण भने फैलिँदो अवस्थामा छ। हाल प्रदेशभर 28,000 मात्रै क्वारेन्टिनमा छन् भने संक्रमितको संख्या 1500 नाघिसकेको छ। प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी।
यो प्रदेशमा पनि पोजिटिभ व्यक्तिहरू थुप्रै थुप्रै चाहिँ नि घरमा पनि बस्नु भएको छ, समुदाय तहमा भएका आइसोलेसनमा बस्नु भएको छ। झन्डै झन्डै 700 जति हाराहारी चाहिँ नि घर र स्थानीय तहका आइसोलेसनमा चाहिँ नि सङ्क्रमितहरू बस्नु भएको छ। सुदूरपश्चिमको झन्डै 2000 भन्दा बढी ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेको थियो, जसमा 85,000 हाराहारी चाहिँ नि स्थानीय तहमा बेडहरू उपलब्ध गराएका थिए र एक दिन तथ्याङ्क हेर्नुहुन्छ भने 15 दिन अगाडि झन्डै 66,000 मान्छे जति क्वारेन्टाइनमा थिए भने अहिले त्यो सङ्ख्या घटेर हाराहारी हिजोसम्म 28,000 जतिकोमा चाहिँ क्वारेन्टाइनमा बसेका छन्।
भारतबाट आउने नागरिकको संख्या न्यून भए तापनि संक्रमण भने नियन्त्रणमा आउन सकेको छैन। सेती प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर जगदीश जोशीले आवश्यक मेसिन र स्वास्थ्य सामग्री तत्काल खरिद गरी परीक्षणको दायरा बढाउनको विकल्प नभएको बताउनुभयो।
सुदूरपश्चिम प्रदेशमा परीक्षणको लागि चाहिँ निकै स्याम्पलहरू छुटेर रहेको छन्। त्यसको लागि चाहिँ प्रदेशमा अन्यत्र कुनै ल्याबहरू आरटिपिसिआर ल्याब चाहिँ जुन चाहिँ अटोमेटेड खालको ल्याबहरू भइसकेको भए परीक्षणहरू चाँडो हुने र बढीभन्दा बढी केसहरूको परीक्षणहरू हुन सक्थ्यो र बढीभन्दा बढी व्यक्तिहरूलाई चाहिँ परीक्षण गर्न सक्थ्यौँ र त्यसबाट हामी धेरै म्यानपावरहरू र अन्य जनशक्ति उपकरण सबै कुराहरूको चाहिँ स्रोतको हामी व्यवस्थित गर्न सक्छौँ जस्तो लाग्छ। त्यो भएर चाहिँ आरटिपिसिआर ल्याब अटोमेटेड टाइपको मसिनहरू भइदिएको भए अहिलेको समस्याहरू केही हदसम्म चाहिँ समाधान हुन्थ्यो जस्तो लाग्छ।
अहिले धनगढीमा रहेको प्रयोगशालाबाट दैनिक रूपमा 300 जनासम्मको परीक्षण भइरहेको छ। बाँकीको नमुना संकलन गरी परीक्षणका लागि काठमाडौँ पठाइएको छ। परीक्षणको दायरा विगतको तुलनामा बढेसँगै संक्रमित पनि फेला परिरहेको consultant physician doctor Nirajan Dutt Sharma Paudel बताउनुहुन्छ। परीक्षणमा ढिलाइ हुँदा संक्रमण पनि त्यत्तिकै बढ्ने उहाँको भनाइ छ।
कोरोनाको जुन कहर बढ्यो भन्नुभएको छ, निश्चित रूपमा यो टेस्टिङको दायरा बढेर बढी टेस्ट हुन थालेर यो देखिएको हो। दोस्रो कुरा चाहिँ नि, पहिलो कुरा यो आरडिटी किटलाई सुरुमा ल्याउने नआउने कुरा यो ल्याएर पनि धेरै केसहरू मिस भएको अवस्थामा पछि गएर थाहा भएको पनि अवस्था छ। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि कोरोनाको कहर बढ्ने र यसलाई नियन्त्रणमा कसरी राख्ने भन्ने कुरामा चाहिँ खालि एउटा स्वास्थ्यकर्मीको या सरकारको या अस्पतालको मात्र जिम्मेवारी नभइकन नागरिकले पनि अलिकति आफ्नो हिसाबबाट अलिकति केयरफुल, अलिक सावधानीता अपनाएन भने चाहिँ यो स्वास्थ्य संयन्त्रले मात्र धान्न सक्ने कुरा चाहिँ होइन है त।
हाल प्रदेशमा 14 आइसोलेसन र 10वटा मात्रै भेन्टिलेटर छन्। प्रदेशमा परीक्षणको दायरा बढाउन आवश्यक मेसिनहरू खरिदको प्रक्रिया अन्तिम चरणमा पुगेको प्रदेश जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की बताउनुहुन्छ।
भेन्टिलेटर, आइसियु यिनीहरू हामीले इस्टाब्लिस गरिराखेका छौँ। हाम्रो भएको जनशक्ति अनुसार भेन्टिलेटर राख्दैमा भेन्टिलेटरले आफै उपचार गर्ने होइन, त्यसको लागि पनि विज्ञ चिकित्सक चाहिन्छ है। त्यही भएर हामीसित भएको रिसोर्स अनुसार अब अहिले हामीले 20वटा भेन्टिलेटरको सम्झौता भइसकेको छ, त्यो आउँदैछ। अहिले एक्जिस्टिङ उसमा हेर्ने हो भने हामीसित 10वटा भेन्टिलेटर छन् र 14वटा आइसियु बेडहरू चाहिँ हाम्रो सरकारी उसमा है, प्राइभेटको चाहिँ अलग छँदैछन् होइन। यो चाहिँ छ 20वटा भेन्टिलेटर आइसियु सेटअपको लागि चाहिँ छिट्टै हुँदैछ। अब अहिले त्यो अवस्था चाहिँ आइपुगेको चाहिँ छैन। अब चाहिँ धेरै दिन चाहिँ गइसकेको छ। जुन तपाईँले आकलन गरेर पोजिटिभ सङ्ख्या बढ्न सक्छन्, तर त्यस्तो एकदमै सङ्क्रमितहरूको एकदमै जटिलताको अवस्था चाहिँ त्यो अवस्था चाहिँ नआउला भन्ने चाहिँ हामीले आकलन गरिरहेका छौँ।
14 दिन क्वारेन्टिनमा बिताएकाहरूलाई परीक्षण बिना नै धमाधम घर पठाइँदा संक्रमणको दर बढ्ने खतरा छ। लकडाउन फितलो भएसँगै बढिरहेको लापरवाहीले पनि जोखिम निम्त्याएको छ। यस्तो अवस्थामा नागरिक आफैले विशेष सजगता अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्।
जोखिम त इन्फेक्सन बढ्ने बित्तिकै जोखिम पनि त्यसै हिसाबले बढ्दै जान्छ। सावधानीको तरिकाहरू हामीले चाहिँ अपनाउनु पर्छ होइन। सामाजिक दूरी लगायत हात धुने बानीदेखि लिएर मास्कको प्रयोगदेखि लिएर अन्य जति पनि छन् ती कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। कुराहरू हामीले अपनायौँ भने चाहिँ अब सङ्क्रमणबाट बच्न सक्छौँ र सबैलाई म यसो गर्न आग्रह गर्दछु।
नागरिकले पनि आफ्नो कर्तव्य मास्क लाउने, अलिकति सामाजिक दूरी कायम राख्ने र साबुन पानीले हात धुने पहिलो कुरा। हुलमुलमा नबस्ने, अनावश्यक कार्यक्रमहरूमा भिड जमात नलाग्ने।
सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या दिनहुँ बढ्न थालेपछि जनस्तरमा संक्रमण फैलिने खतरा बढेको छ। लकडाउनकै बीच भारतबाट फर्किएर 14 दिन क्वारेन्टिनमा बसाएपछि PCR परीक्षण रिपोर्ट नआउँदै घर पठाइँदा धेरै व्यक्तिमा कोरोना पोजिटिभ देखिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले जेठ 29 गते 14 दिन क्वारेन्टिनमा बसेकालाई लक्षण नदेखिए घर पठाउन स्थानीय तहलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार प्रदेशका 9 जिल्लामा रहेका 35,000 भन्दा बढीलाई घर पठाएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा गरी क्वारेन्टिनबाट घर पठाएका 250 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। लकडाउनपछि सवारी कर तिर्न नसकेका सवारी धनी अहिले मारमा पर्न थालेका छन्। सरकारले लकडाउनपछि कार्यालय खुला गर्न अनुमति दिएपछि जरिवानाको विषयमा कुनै निर्णय सार्वजनिक नगर्दा टाढा टाढाबाट आउने सवारी धनीले जरिवाना बुझाएर कर तिर्नु परिरहेको गुनासो गरेका छन्। यातायात व्यवस्था कार्यालय धनगढीमा दैनिक 100 बढीको हाराहारीमा सवारी धनीले जरिवाना बुझाउँदै कर तिरिरहनु परेको छ। तर एकातिर सुदूरपश्चिम प्रदेश सरकारले सोमबार मात्रै जरिवाना नलिने निर्णय सार्वजनिक गरेपछि यातायात कार्यालयले भने अझै जरिवाना असुल्न नछोड्दा सेवाग्राही चर्को शुल्क तिर्न बाध्य छन्। भुवन भट्टको रिपोर्ट।
चैत्र महिनामै सवारी कर बुझाउनु पर्ने भए पनि लकडाउनका कारण प्रभावित भएपछि सेवाग्राही भने अहिले मार्कामा परेका हुन्। एकातिर सवारी कर बुझाउन सुदूरपश्चिमका पहाडी जिल्लाबाट कर बुझाउन धनगढी पुगेका सेवाग्राही जरिमाना तिर्नु पर्दा थप मारमा परेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले समयमै कर बुझाउन नसकेकाको हकमा लकडाउनको समयमा जरिमाना तिर्न नपर्ने बताए पनि यातायात व्यवस्था कार्यालय कैलालीले भने 500 बढी जरिमाना तिराएर कर तिर्न लगाएको छ। बैतडीबाट धनगढी मोटरसाइकलको कर बुझाउन पुगेका धनञ्जय भट्ट।
सुदूरपश्चिम सरकारले चाहिँ यो कुनै निर्णय गरेको छैन। होइन, तपाईँहरू यो के गर्नुहुन्छ, अब काट्नुहुन्छ बढी भने के के लाग्छ भन्ने कुरा गरे। यहाँबाट घरिघरि आउन जान पनि मिल्दैन, यहाँदेखि टाढादेखि यहाँदेखि आइहाल्यौँ, एक दिन दुई दिन कति दिन गर्ने दिनहरू खालि करका लागि मात्रै कति काट्ने भन्ने हिसाबले आएर फर्किहाल्यौँ।
पहाडी जिल्लाका मात्र नभई धनगढीकै स्थानीयले समेत कर बुझाउँदा जरिमाना तिर्नु परेको गुनासो गरेका छन्। 125 सीसीको मोटरसाइकलको 250 बढी तथा 150 सीसीको मोटरसाइकलको 500 जरिमाना तिर्नु परेको सेवाग्राही बताउँछन्। एकातिर चर्को गर्मीमा लाइन लाग्नु पर्दा शीघ्र कर बुझाइए सहज हुने अवस्थामा पुगेका सेवाग्राही त्यसैमा थप बाध्यताले जरिमाना तिरिरहेका छन्। तर सरकारको निर्णय एकातिर तथा सेवाग्राही मारमा परेको विषयमा सम्बन्धित निकाय भने मौन बसेको गुनासो गरिएको छ। धनगढीका लुमस राज नेउपाने।
3 महिना क्रस भएपछि उसले जरिमाना ठोक्ने हो र उसले मलाई जम्मा 15 दिन डेट सिद्धिएको 15 दिनपछि मलाई जरिमाना ठोक्यो। मैले अस्ति पनि कर बुझाउन जाँदाखेरि जरिमाना पर्दैन भन्थ्यो। सोमबार गएँ, सोमबार गएर बुझाउँदा पनि जरिमाना ठोक्यो। 2500 100 रुपियाँ उनीहरूले एक्स्ट्रा के को लिन्छन्, त्यो 2600 त्यो मैले माने। 250 रुपियाँ मेरो जरिमाना भनेर बकाइदा लेखेकै छ मसँग दुईटा बिल। यो लकडाउनको बिचमा गर्दा पनि 250 रुपियाँ जरिमाना।
सुदूरपश्चिमको भौतिक पूर्वाधार मन्त्रालयले यसअघि सोमबार मात्रै असार मसान्तसम्म कर बुझाएमा कुनै जरिमाना तिर्न नपर्ने निर्णय गरेको थियो। तर यातायात कार्यालयले भने धमाधम सेवाग्राहीबाट जरिमाना असुल्दै गरेको गुनासो गर्न थालेको छ, जसको प्रत्यक्ष मारमा अनिवार्य कर बुझाउनु पर्ने सवारी धनी परेका छन्। तर यातायात व्यवस्था कार्यालय कैलालीले भने अन्तिम निर्णय नआउन्जेलसम्म मात्रै केहीले स्वेच्छाले बढी रकम दिएको जिकिर गरेको छ। यद्यपि बुधबारदेखि भने जरिमाना नलिएको दावी कार्यालयको छ। यातायात कार्यालय धनगढीका प्रमुख लक्ष्मण शाह।
जरिवाना चाहिँ अहिले मिना गरेको छ, असार मसान्तसम्म टाइम दिएको छ। हाम्रो सवारी भन्नाले लाइसेन्सको चाहिँ बाँकी छ। हाम्रो प्रदेश सरकारबाट चाहिँ निर्णय भयो होइन, हिजोबाट हामीले सेवा दिन सुरु गऱ्यौँ जरिवाना मिना गरेर। पहिला चाहिँ नै हाम्रो चाहिँ उहाँले चाहिँ हामी जरिवाना दिन्छौँ, हाम्रो टाढा छ यताउता छ भनेर उहाँहरूले नै कसै कसैको भयो होला स्वेच्छा।
उहाँले दिन्छ भने केही त धेरै छैन सङ्ख्या। नै छैन, अब असार महिनासम्म म्याद दिएको छ।
लकडाउन अवधिमा म्याद थप भएका सवारी साधनहरूको कर भुक्तानी तथा जरिमाना सम्बन्धमा सुदूरपश्चिम सरकारले असार मसान्तसम्म कर बुझाउँदा कुनै जरिमाना तिर्न नपर्ने बताए पनि यातायात कार्यालयले भने जरिमाना तिर्न लगाउँदा सेवाग्राही मारमा परेका छन्। एकातिर अत्याधिक भीडभाडका कारण टाढाबाट आएका सवारी चालक बारम्बार आउँदा खर्च बढ्ने चिन्ताले पनि जरिमाना तिर्न बाध्य छन्। हुँदै नभएको जरिमाना घुस लिने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन माग गरिएको छ। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेशको मुख्य व्यापारिक केन्द्र भनेर धनगढी बजारलाई चिनिने गरिए पनि लकडाउनले गर्दा अहिले धनगढी बजार धराशय बन्दै गएको छ। विगत केही दिन लामो लकडाउनले गर्दा व्यापार व्यवसाय समेत खासै उत्साहजनक नभएको व्यापारीहरूले बताइरहेका छन्। सरकारले लकडाउनलाई फितलो बनाई व्यवसाय सञ्चालन गर्न दिए पनि आम्दानी भने नभइरहेको उनीहरूले गुनासो गरेका छन्। लकडाउनले गर्दा सार्वजनिक यातायातका साधन समेत नचल्दा व्यापार व्यवसाय ठप्प रहेको छ। लकडाउनले गर्दा बैंकको ब्याज लगायत घरभाडा शुल्क तिर्न पनि समस्या भइरहेको व्यापारीहरूको गुनासो छ। पुष्कर पौडेलको रिपोर्ट।
यातायातको साधन नचलेपछि यसलाई हामीले लकडाउन खुलेको त भन्न मिल्दैन, किनभने व्यापारको सम्बन्ध यातायातसँग एकदम प्रत्यक्ष रूपले हुन्छ, त्यसको असर त छ। अब व्यापार भन्ने कुरा अब जुन हाम्रो अब 3 महिना 4 महिनाको अन्तरालमा खुल्या छ पसल, व्यापार एकदम अहिले बिल्कुलै छैन। अब यसो अलिअलि अब फाटफुट्ट अलिअलि कस्टमर सामान्य केही हिसाबले आउँछन्, त्यही पनि अब सजग भएर बेच्नुपर्ने स्थिति छ। समग्रमा अहिले खास राम्रो व्यापार चाहिँ छैन।
धनगढीको मेन रोडमा रहेको भट्टराई वस्त्रालय भण्डारका सञ्चालक जयकिशन भट्टराई उनी मात्र होइन, उनी जस्तै अन्य व्यापारीहरू पनि लकडाउनले गर्दा बैंकको ब्याज लगायत घर भाडा तिर्न समेत समस्या भएको बताउँछन्। उनी मात्रै होइन, उनी जस्तै अन्य व्यापारीहरू पनि लकडाउनले गर्दा बैंकको ब्याज लगायत घर भाडा तिर्न समेत समस्या भएको बताउँछन्। सार्वजनिक यातायातका साधनहरू समेत नचल्दा खासै व्यापार हुन सकेको छैन। व्यापार व्यवसाय हुने सिजनमै लकडाउन भएका कारण आफूहरू आर्थिक सङ्कटमा परेको व्यवसायीहरूको दुखेसो छ।
व्यापार बिजनेस केही पनि छैन। हेर्नुहोस्, गाडी चल्यो यताउता आवत जावत भयो भने मान्छे आयो भने व्यापार हुन्छ। अब यो गाडी नचल्दासम्म व्यापार स्यापार केही हुँदैन र यो जो खोलेर पनि काम छैन। अब यो सब अब यताउता बिमारीकै डरले मान्छे घरभित्र आउन पनि सक्दैन, जो खोलेर काम पनि छैन। ब्याङ्कले हप्ता हप्ता दिनमा फोन गरिरहेछ, किस्ता हाल्नुहोस्, तपाईँ जाने ब्याज हाल्नुहोस् भन्दैछ। घर मालिकले घर भाडा लिने नै हो।
केही दिन यता खुलेपछि भन्नाले त्यो दिनहरूमा त अलिकति राम्रै नै थियो होइन। त्यो दिनको कम्पेरिजनमा मैले भनिहालेँ नि, मैले अगाडि नै भने जस्तो बस पार्क खुल्नु पर्यो, बोर्डर नाका खुल्नु पर्यो, दुइटै सिल छ, कल त आउनुहुन्छ। तर धनगढीमा एउटा पसललाई त होइन एउटा ग्राहक आएर भएन नि त।
लकडाउनका साथै नाकाहरू पनि बन्द भएका कारण व्यापार व्यवसाय हुन नसकिरहेको व्यापारीहरू बताउँछन्। नाकाहरू बन्द भएका कारण पनि व्यापार व्यवसाय हुन नसकेको धनगढीकै अर्का व्यापारी नवीन मल्लले बताउनुभयो। लकडाउनले गर्दा पसलको भाडा लगायत आफ्नो घर खर्च शुद्ध चलाउन समेत समस्या भएको दुखेसो गर्नुभयो।
व्यापारबाट त्यस्तो चाहिँ केही छैन। लकडाउनले गर्दा व्यापारबाट सब चौपट भएको छ। नाकाहरू सिल छ, सामान आउन पाउँदैन, सामान व्यापारै नभए भाडा कहाँबाट तिर्ने, त्यही गाह्रो भएको छ। भाडा साडा तिर्न, घर खर्च कसरी गर्ने, के गर्ने, ब्याङ्क ब्याज हाल्ने कसरी।
लकडाउन लगायत बन्दले गर्दा पसलमा सामान समेत नआउँदा व्यापार व्यवसाय नभएको व्यापारीहरू बताउँछन्। लकडाउनले गर्दा व्यापार व्यवसाय नआउँदा बैंकको ब्याज तिर्न समेत घरबाट ल्याएर तिर्नु परेको व्यापारी गोविन्द बोहराले बताउनुभयो। व्यापार नहुँदा पसलको भाडा समेत तिर्न समस्या भइरहेको दुखेसो गर्नुहुन्छ।
व्यापार व्यवसाय त्यस्तो केही छैन अहिले त। पहिला फर्स्टमा आउँदाखेरि राम्रो थियो, अहिले सामान बन्दले गर्दा सामान पनि हाल्न पाइएन, त्यसले गर्दा व्यापार पनि केही छैन। ब्याङ्कको ब्याज तिर्नलाई पनि समस्या थियो, त्यही पनि अब बुवाको पेन्सन आउने त्यहाँबाट भाडा पनि तिरेको छैन, 3 महिना भइहाल्यो, अहिलेसम्म भाडा पनि तिर्न सकेको छैन। वर्ष लसै लस भनौँ।
लकडाउनले गर्दा कतिपयको रोजीरोटी खोसिएसँगै अब व्यापारीहरू पनि व्यवसाय सङ्कटमा पर्ने चिन्तामा छन्। त्यसैले बेलैमा सरकारले कोरोना प्रशिक्षणको दायरा बढाएर कोरोना भाइरस र रोकथाम नियन्त्रण गर्नुपर्छ। लकडाउनले मर्कामा परेका व्यवसायीलाई बैंकको ब्याज छुटका साथै विशेष प्याकेज घोषणा गर्नु जरुरी छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
हिजो भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिने भएको छ। NHPC limited Dhauliganga power station Dharchula Pithoragarh भारतबाट प्राप्त पत्र अनुसार बाँध यही असार 15 गते राति 12 बजेदेखि असार 16 गते बेलुका 6:45 बजेसम्म खोलिने जनाएको छ। बाँध खोले पश्चात महाकाली नदीमा जलस्तर बढ्ने भएकाले तटीय क्षेत्रमा जोखिम हुने भएकाले सतर्कता अपनाउन बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले आग्रह गर्नुभएको छ। महाकालीको तटीय क्षेत्र पर्ने बैतडीको सेरादेखि कुस्मत घाटसम्मका नागरिकलाई नदी छेउछाउ आसपास नआउन गरिएको छ। बाँध खोलेपछि पानीको सतह घटबढ भइराख्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न समेत जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। यस्तै दार्चुलाको ब्यास गाउँपालिका 5 धौलाकोटदेखि लेकम गाउँपालिकाको लालीसम्म तटीय क्षेत्रमा खतरा हुने भएकाले यो क्षेत्रका नागरिकलाई सतर्क भएर रहन दार्चुलाका निमित्त प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरले बताउनु भएको छ। बाँध खोले पश्चात महाकाली नदीमा पानीको सतह घटबढ भइरहने जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। नेपालमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु, भाइरसबाट संक्रमित हुनेको संख्या 11,000 नाग्यो। पछिल्लो 24 घण्टामा 434 जनामा संक्रमण पुष्टि। सुदूरपश्चिम प्रदेशमा आज थप 118 जनामा कोरोना संक्रमण, प्रदेशमा संक्रमितको संख्या 1667 पुग्यो। कोरोना महामारीबाट मुक्त हुन तत्काल आवश्यक संयन्त्र परिचालन गरी परीक्षणको दायरा बढाउन चिकित्सकको सुझाव। कोरोनाको महामारी र लकडाउनका कारण व्यापार ठप्प भएपछि व्यापारीहरू धराशय बन्दै, बजार खुले पनि सार्वजनिक यातायात नखुल्दा धनगढीमा खुलेका पसल पनि सुनसान। र सरकारले असार मसान्तसम्म सवारी करको जरिवाना नतिर्न भने पनि यातायात व्यवस्था कार्यालय कैलालीले भने जरिवाना असुलेको सेवाग्राहीको गुनासो। कार्यालय प्रमुख भन्छन् लकडाउन अवधिको जरिवाना लाग्दैन। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र सुदूरडेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।